ल बोला बोला, अन गर्छु मलाई भिडियो।
ल अब चाहिँ अनबक्सिङ गर्नु त ल।
पार्वती गुरुङले चाहिँ होइन, के अरे, दशैँको कोसेली
दसैँको कोसेली।
कोसेली ल्याएको, कोसेलीको भाग मेरै नपुग्ला रहेछ भन्दै नि।
कोसेली अनबक्सिङ हुँदैछ। भाग चाहिँ पुऱ्याउनु सक्ने है नसक्ने हो, अझै 500 पैसा दिएर किन्न पठाउँदैछ।
को अनि बिस्कुट अलिक राम्रो खाले लिएर आइदिनु।
कति कति बोतल कोक लिएर आइज भन्नुभएको?
एक बोतल ल्याउने, एक बोतल ल्याउँदा एक बोतल भयो, कसो गर्छ मलाई।
एउटा घरलाई एक बोतल हो कि
यो त बिग्रियो यार।
त्यो नि बाँड्नु पर्ने मिठाई होला काली के हो?
के त खान नपाउने मिठाई हो?
कालीले त अनि धेरै मिठाई त खानु हुँदैन।
कसले भने?
कहिले हो एकचोटि 12वटा रसबरी खाएर बिनाले उहाँ तल्लो कोठा र माथिल्लो कोठा दौड्यो भने।
ओ है,
बिग्रिहाल्यो
कालीले खा जम्मै 12वटा रसभरी।
त्यो बिग्रियो जति हामी खाने।
खुसी छ
जमाएर
ए
तर काम ल।
ल, दाजुलो भयो त्यो त। धन्न मधेसीले अझै
कतिवटा एकैचोटिमा है, अनि फेरि अर्कोचोटि मिल्ने हेर।
एउटा रे ल ल, एउटा कोक रे अनि के ल्याउनु रे मम्मी? डाइजेस्टिभ बिस्कुट भनेन। खै त्यो बिग्रिया लड्डु त मैले खानु पनि हुन्छ होला।
हामी चाहिँ चिया उमाल्दैछौँ हो।
यो पनि अलिअलि बिग्रेछ होला।
भ्लगर रे क्या, भ्लगर रे।
ऊ चाहिँ केमा हाल्छ त?
यो त सानो धम्बरी।
भ्लगर होइन। अनि कान्छाले
यो त बिग्रेन।
कान्छा चाहिँ पुरानो
होइन नि त, म त कान्छा बनाएको
यो चाहिँ ल्याउनु पर्ने छ नि पार्वती, लड्डु त नल्याए नि हुने छ नि।
भ्लग बनाएर।
के
हेर त्यो सर्लगै बस्दा चाहिँ लड्डु त होइन, धुलो पिठो भएन। रसभरी त
रसबरी पनि छ, तेइसमै पसलमा छ तनाएर।
लड्डु लड्डु।
रसभरी चाहिँ कसरी लिएर आउनु?
तिमीहरूलाई वहीँ गएर खाने होला नि।
एकान्छ
डाइजेस्टिभ बिस्कुट हो।
हो, अलि मिठो ल्याइदिनुहोस्।
ए एउटा झिकेर खाउँ न।
कति खाएको?
200।